कथा नम्बर 12, अन्तिम प्रहर। तिमी चाहिँ किन रोएको नि? मनबाट रुने त मैले कोही देखिन। आँखाले रोएर दुनियाँलाई के भन्न खोज्दैछौ? तिम्रा त दिन खुले नि अब। मेरो हप्काई खान परेन, रिस देख्न परेन। अब कहिले पनि तिमीले मेरो कारणबाट चित्त दुखाउन नपर्ने भयो हगि। म जिउँदो हुँदा कति वचन लगाइरहन्थेँ। अब त हाई सन्चो भयो तिमीलाई, खप्परमा त लेखेरै लिएर आएका रहेछौ नि तिमीले। ल, जे भयो भयो, जति गल्ती गरेँ गरेँ, बुद्धि पुगेन मेरो। म मूर्ख मान्छे, मेरो सोच दरिद्र थियो, मैले सबैको चित्त दुखाएँ, मलाई माफ गरिदेऊ है। म अब कहिल्यै दुःख दिन्न तिमीहरूलाई, गाली गर्दिन अब। रामभक्तसँग ज्यादै रिस उठेको छ। त्यो फटा धत्तेरिका, त्यसको पनि नाम लिनु, नचाहिने गलत कुरो सुनेर जथाभावी गर्ने। कस्तो गल्ती भयो मेरो त्योसित सङ्गत गर्न पुगेर। के गर्ने, मुखले ठिक्क पार्थ्यो, अगाडि परेपछि he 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 Kiranji, तपाईँ जस्तो मित्र कहाँ पाउनु भन्थ्यो। अलि पर पुगेपछि धतुरो झार्दो रहेछ, पछि पो थाहा भयो। साथी भनी विश्वास गर्यो, घर व्यवहारको दुखेसो पोख्यो। ऊ त तिललाई पहाड बनाएर उल्टो सुल्टो बुट्टा भरेर कान कानमा हावाको बेग झैँ खबर पुर्याइसक्दो रहेछ। जीवनभर बच्चै बुद्धिको भएर मर्ने भयो फटा। एकछिन किरण चितैबाट उसलाई दुःख दिने मित्रको सम्झना गर्छ। चिता नजिकैबाट आएको आवाज किरणको कानमा ठोकियो। नरौ आमा नरौ, एक दिन सबैले जानुपर्छ। बरु छिट्टै गयो उनी भाग्यमानी भए। अशक्त भएर घर परिवारको बोझ हुनुभन्दा त जानै जाति नि। उनको आत्माले शान्ति पाओस्, राम्रोसित क्रियाक्रम गरौँ, रोएर के हुन्छ र? छोराछोरी आमालाई सम्झाउँदै थिए। वाह स्वार्थी दुनियाँ, ओहो त्यस्तो दिन पनि आउँदो रहेछ भगवान। हात खुट्टा चलुन्जेल कमाएर उनीहरूको सोख पुरा गराउँदासम्म हाम्रा बाउ संसारका एकमात्र प्यारा बाउ, तिनीहरूलाई हत्केलामा राखेर उठाएदेखि पढाइ गुनाई बिहेबारीसम्मको शास्ति अनि ऋणले गर्दा मानसिक तनावको हिसाब छैन। उनीहरूको सुखद भविष्यका लागि भन्दै आफ्नो जवानी बन्दकी राखियो। जिन्दगी सङ्घर्षै सङ्घर्षमा बित्यो, त्यसको कसैलाई मतलब छैन। एकजनाले दर्जनको बोझ उचालेर घिसार्दा घिसार्दै मानसिक तनावका कारण पक्षाघात भयो। केही महिना ओछ्यानमा पर्दा छोरा बुहारी श्रीमतीका लागि बोझ भइसकेको रहेछु। मरेपछि पो थाहा भयो। पहिले थाहा भएको भए मर्ने नै थिइनँ म, यिनीहरूलाई झन् दुःख दिन्थेँ। अझ गएकै राम्रो रे। हे भगवान, कसरी सृष्टि गर्यौ यस्तो स्वार्थी जातलाई? भाङको सुरमा थियौ कि? मैले के गरिनँ सन्तानका लागि? एक नम्बरको महँगो स्कुलमा पढाइन कि विदेश पठाइन? बा यति पैसा पठाइदेऊ, बा यो र त्यो पठाइदेऊ। मैले कहिल्यै उनीहरूमा अभाव महसुस हुन दिइनँ। ऋण काटेर हुन्छ कि जग्गा बेचेर, अरूसित सापट मागेर हुन्छ कि जे गरेर, उनीहरूको खुसी नै मेरो खुसी, मेरो सम्पत्ति उनीहरूकै सम्पत्ति त हो नि भन्दै खर्च गरेँ। त्यसबेला कति खुसी थिए आफ्नो इच्छा पुरा भएकोमा। श्रीमती, उफ श्रीमती, जबसम्म म बलियो थिएँ, प्रशस्त कमाउन सक्थेँ। मेरो राजा कस्तो छ हजुरलाई भनेर के जिउनार गर्ने इच्छा छ हजुरको, के बनाएर राखौँ, कुन बेला आइसिन्छ हजुर भन्थे। उफ यो दुनियाँ। तर जब म आधा हर नचल्ने भएँ, उक्त रक्तचापले ग्रसित भएँ, अनि ऊ दुःख मनाउ गर्न थाली, म करकरे भएको छु रे। हिजै त हो फोनमा कोनी कोसित कुरा गर्दै थिए, कताको निस्कन पाउनु नि घरबाट? करकरे बुढाले एकछिन दायाँ बायाँ गर्न दिए पो, कहिले के ल्याइदे भन्छन्, कहिले के खान दिए भन्छन् भने। म त हैरान भइसकेँ, वाक्क दिक्क। कति दिनको हो यो घिटघिटो? वाह देखिस् भइरे तेरो दुनियाँ। हिजो त भन्थिस् नि मेरा छोराछोरी, मेरी श्रीमती, खोइ को छ दुःखमा तेरो? कृष्णप्रसादले ठिकै भनेका थिए, छोरा हुर्कायो बुहारीलाई, छोरी हुर्कायो ज्वाइँलाई, मर्ने बेलामा कोही न कोही। हात खुट्टा चलुन्जेल र कमाउन सकुन्जेल मात्र हो मानिस सबैको प्यारो। अशक्त भएपछि त आफ्नै शरीरको छालाले पनि हड्डीको साथ छोडिदिन्छ भन्छन्। होइन, खोइ मेरो बालसखा जीवलाल कता गएछ आज? म मरेको खबर पाएको भए त बिचरा पक्कै रुँदै आउँथ्यो होला घाटसम्म। बिचरा जीवलाल नोकरी राजीनामा दियो, पेन्सन र सञ्चय कोष झिक्यो, छोरालाई विदेश पढ्न पठाउने पैसा नपाएर। दोस्रो वर्ष भएको घर जग्गा समेत बेच्यो, डाक्टर पढ्दै गरेको छोरालाई फिस तिर्न भनेर। भन्थ्यो, मेरो छोरो अमेरिकामा डाक्टर पढ्दैछ, के को दुःख मलाई भोलि, एउटै छोरो त हो नि, उसैको हो सम्पत्ति, उसैको लागि बेचिदिएँ। डाक्टर बनेछ छोरो। जीवलालको खुसीको सीमै थिएन। छोराले एक्कासी बिहेको निम्तो पठायो।
जीवलालका आँखाबाट दुःख र खुसी मिश्रित आँसु झरेका थिए। मेरा अगाडि उसले छोराका बारेमा गुनासो गर्न चाहेको थिएन, त्यो मैले बुझेको थिएँ। जब बिहे सकिएको अर्को हप्ता नै छोराले, बा यहाँ आमा बाबु बिहे गरेको छोरासित सँगै बस्ने चलन छैन, तपाईँहरू बस्नुभयो भने त क्रिस्टिनाले मलाई छोडपत्र दिन्छु भनिसकिन्। बा मलाई अप्ठ्यारोमा नपारिदिनुस् भनेर हातमा टिकट थमाई फिर्ता पठायो। खुब रोयो बिचरा मसित। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे, हो रहेछ किरण भन्दै। आज जीवलाल ससुरालीले दिएको सानो टुक्रो जग्गामा जस्ताको छाप्रो हालेर बसेको छ। म मरेको थाहा पायो भने मलाई पोल्नु अगाडि नै ऊ पक्कै आइपुग्छ। मलाई पनि उसलाई भेट्ने इच्छा छ। कठै ती बुढी आमा, तिनको पनि किन झझल्को आएको होला फेरि मलाई। मेरी त कोही पर्दिनन् तिनी, तर किन म ती बुढी आमाको त्यो पिलपिलाउँदो अनुहार बिर्सन सक्दिनँ। बेला बेला याद आइरहन्छ, उनका ती पीडाहरूले मलाई घोचिरहन्छ। हम वो गांव के बकरा भैंस चराने वाली हैं। बचपन में शादी हो गया, पढ़ाई लिखाई नहीं है मेरा। मैं जवान थी, पति का स्वर्गीय हुआ। एक ही बेटा है मेरा, उसको ज्यामी मजदूर करके अंग्रेजी पढ़ाया। वो यहाँ आया, गोरी के शादी किया, मेरे को बुलाया लेकिन साथ में नहीं रखा। मैं बुढ़ी को कोही काम नहीं देता। एक बुढी आमा न्युयोर्कमा गुड्दै गरेको ट्रेनको अर्को सहयात्रीलाई आफ्नो दुखेसो पोख्दै थिइन् आँसु झार्दै। दूसरों की कोठे में बैठी हूँ, किराया का पैसा भी नहीं है मेरे पास, कोही काम खोज दीजिए मेरे लिए। उनीहरूको वार्ता चल्दै थियो। म आफ्नो स्टेसनमा ओर्लिएर बाटो लागेँ। ती बुढीको व्यथा बेला बेला याद आइरहन्छ। कस्ता कस्ता सन्तान। उफ, कहाँ हराउँदैछ मानवीय संवेदनशीलता। बाध्यताको बहानामा कर्तव्य विमुख भइरहेछ आजको पुस्ता। कति स्वार्थ लुटपुटिएको छ मानिसभित्र। किरण अरू अनुहार खोज्दै गयो, केलाउँदै गयो। होइन, त्यो त आउनुपर्ने हो घाटमा, किन आएन? खबर पाएन कि? एकचोटि त पक्कै रुन्छ होला त्यो पनि म मरेको खबर पाएर। तर उसले भने पक्कै छाप्छ होला संवेदना, त्यो मेरो हँसिलो फोटो राखेर। मनको धनी छ ऊ। हुन त हर्के बिर्खे गुरुदेवले पनि छाप्लान् म मरेको संवेदना। छोराले खबर त पायो नै होला, कहाँ आइपुग्यो कुन्नी, नआउने पो हो कि? त्यो खेत अब कसले हेरविचार गर्ला? त्यति मिठो सुन्तला भोगटे रोपेको, फल्ने बेलामा आफूलाई जानु पर्यो। त्यो बगैँचा पनि अब गाईबस्तुले ध्वस्त पार्छन्, हेर्ने कोही छैन। अब सबैसित बिदा हुने बेला भयो। बिदा हुने बेला भइगयो, फेरि भेट नहुने भइहाल्यो। नफर्कने गरी जानुपर्ने, कस्तो नमजा लाग्दो रहेछ आफू मरेकोमा। चितामाथिबाट दुनियाँको अन्तिम दृश्य हेरिरहेको थियो किरण। मुखमाथि पराल राखिदिए। उसका आँखाबाट भलभले आँसु बगिरहेका थिए। चितामा भर्खर लगाएको आगो निब्ला झैँ गरी तर निब्दैनथ्यो। धुवाले किरण निसासिन्छ। चितामा लागेको आगो ठुलो हुन्छ। खुट्टा चरचरी बल्न थालेपछि अतालिएको किरण खुट्टा बजार्छ। चितामाथि बजारिएका उसका खुट्टा सँगै सुतेकी श्रीमतीको ढाडमा बज्रिन पुग्छ। ऐया बाबा, उनी ओछ्यानबाट भुइँमा खसिन्। यी बुढा बौलाए कि क्या हो? किरण भर्खर टुटेको सपना सम्झेर छक्क पर्छ। धत, कस्तो सपना! आफ्नो टाउकोदेखि खुट्टासम्म छाम्छ। शरीर दुरुस्त छ। सुतेको ठाउँ हेर्छ। ऊ ओछ्यानमै सुतिरहेको छ। किरणले भित्ताको घडी हेऱ्यो। ऊ उठ्ने बेला भइसकेछ। श्रीमतीले झर्किँदै सोधिन्, के सपना देख्यौ त्यस्तो? म मरेको, किरणले ठाडो जवाफ दियो। श्रीमतीको मुख देख्न लायक थियो। नमिठो अनुहार लगाउँदै किरण लाग्यो आफ्नै दैनिकीतिर।